यिनीहरू सबै विदेशी दलालहरू हुन्। जति सक्दो चाँडो यिनीहरूलाई फाल्नुपर्छ। त्यही कारण नेपाल चाहिँ यो सिक्किमीकरण हुने तर्फतिर उन्मुख छ। नेपालका जनताहरू अहिले पनि राष्ट्र संस्थाको भविष्य देखिरहेछन्। त्यसको नेतृत्व कसले लिने त? संस्थालाई पुनर्स्थापित गरौँ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, राष्ट्रवादी अभियानका अभियन्ता, राष्ट्रवादी चिन्तक भरत बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
देश अप्ठ्यारो स्थितिमा छ, इतिहासकै सबैभन्दा जटिल मोडमा पुग्यो भन्छन् मान्छेहरू। मान्छेहरू यो बुझेर भनिराखेका छन् कि नबुझी भनिरहेका छन्, के हो स्थिति बताइदिनुहोस् न।
देश अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा चाहिँ यो बुझेर बोलेको हो, नबुझी होइन। धेरै मान्छेहरूलाई के लाग्छ भने देश अत्यन्तै कठिन मोडमा छ, यसको अस्तित्व नै रहने हो कि नरहने हो भन्ने दोसाँधमा नेपाल उभिएको छ। यसको विषयमा राजनीतिक नेतृत्वमा बस्नेहरूले चिन्तन मनन गर्न सकेका छैनन्, उनीहरूलाई यो लागेको छैन। तर आम जनतालाई चाहिँ के लागेको छ भने देश ज्यादै दयनीय रूपमा र ज्यादै कष्टकर अवस्थामा जनताहरूको चाहिँ अब अवस्था र मुलुक अस्तित्वको दोसाँधमा रहेको चाहिँ मूल्याङ्कन नेपाली जनताले गरिरहेछन्।
तपाईँले यसो भन्दै गर्दा नि यो बारेमा राजनीतिक दलहरू संवेदनशील हुनुपर्ने होइन? दलहरू यो कुरा बुझ्दैनन्, नेता कार्यकर्ताहरू, दलहरू, राजनीतिक पार्टीहरू यो कुरा बुझिराखेका छैनन्।
पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने नेपालका दलहरू विशेष गरेर नेपाली कङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले यिनीहरू सबै विदेशी दलालहरू हुन्, विदेशीका दलाल हुन्। त्यसले गर्दा यिनीहरूलाई देशको चिन्ता छैन, यिनीहरूलाई नेपाली जनताको भाग्य र भविष्यप्रति वास्ता छैन। त्यसैले यिनीहरू विदेशीका गोटी हुन् र नेपाल रहोस् नरहोस् उनीहरूको सानोतिनो भूमिका नेपालमा रहिरहन्छ। त्यसै गर्दा नेपालको अस्तित्वप्रति उनीहरूको कुनै पनि सकारात्मक सोच छैन, नेपाली जनताको भाग्य र भविष्यप्रति सकारात्मक सोच छैन र यिनीहरूले नेपाललाई यस्तै हो भने अब केही समयमा भारतमा विलय गराइदिन्छन्। त्यही कारण यो कुरा सबै नेपालीहरूले बुझ्नुपर्छ, बुझेका पनि छन्। नेपालको अस्तित्व नामेट हुन्छ। जसरी पृथ्वीनारायण शाहले त्यति बेला भूगोल एकीकरण नगरेको भए अङ्ग्रेजको मुखमा नेपाल पर्थ्यो र आज हामी बङ्गाली, बिहारी, उत्तर प्रदेशी, उत्तराखण्डी हुन्थ्यौँ तर नेपाली हुने थिएनौँ। तर नेपाल र नेपाल रहनुमा पृथ्वीनारायण शाहको ठुलो भूमिका छ, त्यसपछि राजाहरूको ठुलो भूमिका छ, त्यस्तै भूमिका राणाहरूको पनि रह्यो। तर शाहकालमा नेपाल रह्यो। अब दलहरूलाई पहिला पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो, यिनीहरूले अहिले पुष्टि गराए कि यिनीहरू साँच्चै नै अराष्ट्रिय तत्त्व रहेछन्।
सबका सब नेताहरू, कार्यकर्ताहरू देशद्रोही हुन्, विदेशीका गोटी हुन् भनेर निष्कर्ष निकालियो भने न्यायसङ्गत बुझाइ हुन्छ भरत सर?
अब कार्यकर्ताहरू चाहिँ कतिसम्म देशप्रेमी हुन् थाहा छैन, तर उनका नेताहरू चाहिँ देशद्रोही हुन्, राष्ट्रघाती हुन्। अब कार्यकर्ताहरूले उनीहरूलाई बोकिरहेछन्, कार्यकर्ताहरूले चाहिँ बुझ्नुपर्ने। अब कार्यकर्ताहरू यदि चाहिँ देशभक्त हुन् भने उनीहरूले बुझ्नुपर्ने, देशद्रोहीसँग लाग्न नहुने। त्यसले गर्दा एकमुष्ट रूपमा यी सबैको गतिविधि हेर्दा देशद्रोहकै गतिविधि देखिन्छ। यिनीहरू चाहिँ भ्रष्टाचारबाट चुर्लुमा डुबेका छन्, भ्रष्टाचारमा चुर्लुमा डुबेका छन् र विदेशीको प्रभाव र निर्देशनमा यिनीहरू काम गर्छन्। त्यसले गर्दाखेरि यिनीहरूबाट नेपालको भविष्य अगाडि बढ्नेवाला छैन। जति सक्दो चाँडो यिनीहरूलाई फाल्नुपर्छ। त्यो फाल्ने क्रममा नेपालीहरू एकमत हुन सकेका छैनन्। त्यस्तो नेतृत्व अहिलेसम्म अगाडि बढेको देखिँदैन। अब नेपालमा राज संस्था रहेन भने नेपाल रहँदैन। जसरी अफगानिस्तानमा राज संस्था फाल्दाखेरि, विदेशीले फालिदिँदाखेरि अफगानिस्तान अस्थिर बन्यो र त्यो देश कहिले बन्दैन। त्यसरी नै सिक्किममा राज संस्था फाल्दाखेरि सिक्किम भारतमा विलय भयो। सिक्किमका चाहिँ जनताहरूले प्रजातन्त्रको नाममा विधानसभाको चुनावमा भाग लिए। विधानसभाका सदस्यहरूले भारतमा विलय गराउने निर्णय गरे र सिक्किम विलय भयो। नेपालमा पनि लामो समयदेखि यो विशेष गरेर 1950मा जब नेपालमा 1950मा भारत र नेपालको बिचमा जुन सम्झौता भयो, त्यो सम्झौतामा विशेष गरेर दुईवटा कुरा, एउटा कुरा विशेष गरेर नेपाल र भारतका नागरिकहरू एक अर्का देशमा बसोबास गर्न पाउने, बन्द व्यापार गर्न पाउने जुन चाहिँ लचकता ल्याइयो, त्यसले गर्दा भारतीयहरूको सङ्ख्या बिस्तारै क्रमिक रूपमा नेपालभित्र प्रवेश गर्दैछ र यो सङ्ख्या दिनानुदिन बढ्दैछ। र पछिल्लो क्रममा संविधान सभाको नाउँमा यहाँ भएका बालिगहरूलाई सबैलाई मत दिलाउन लाउनुपर्छ, उनीहरूले संविधान सभा बनाएको अपनत्व स्वीकार्नेछन् भनेर 46 सालको मा जन्मेकालाई कटअफ पिरियड मानेर ठुलो सङ्ख्यामा नागरिकता बाँडियो। त्यो नागरिकता बाँडिनेमा ठुलो सङ्ख्यामा भारतीयले नागरिकता लिएका छन्। अब हामी बिस्तारै अल्पमतमा पर्छौँ, बहुमतमा भारतीय नागरिक हुन्छन् र उनीहरूले एक दिन राष्ट्रपति पनि उनीहरूकै हुन्छ, प्रधानमन्त्री पनि उनीहरूकै हुन्छ, किनभने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भएछ
त्यसको उदाहरण छ फिजीकरण पनि भन्छन् त्यसलाई।
फिजी हो। त्यही कारण नेपाल चाहिँ फिजीकरण हुँदै यो सिक्किमीकरण हुने तर्फतिर उन्मुख छ। यसमा नेताहरूलाई कुनै सरोकार छैन, उनीहरू त्यसमा सहमत छन्।
हामी देशको बारेमा यस्तो खालको अवस्था छ देशको भनेर छलफल गर्दै गर्दा 303औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भमा पनि छौँ। तपाईँले भन्नुभयो नेपालमा राज संस्था पुनर्स्थापित भएन भने देश अप्ठ्यारोमा पर्छ र त्यो हुन्छ, हुनुपर्छ भन्ने तपाईँले धारणा राख्नुभयो। पृथ्वीनारायण शाहले एकीकरण गरेर आर्जेको यो मुलुक, पृथ्वीनारायण शाहको नेतृत्वमा बनेको यो देश आजसम्म जुन अवस्थामा रहिआएको छ, यो चाहिँ सङ्कटमा परेको स्थिति छ भनेर आज समीक्षा गर्दै गर्दा राज संस्था पनि छैन, देशको अवस्था पनि जटिल सङ्कटमा परेको छ। यस्तो बेला पृथ्वीनारायण शाहलाई कसरी सम्झिने र उहाँका सान्दर्भिकताहरूलाई कसरी बुझ्ने र उहाँले नेतृत्व गरेको देश बनाउनेहरूको जसले बनायो उसको नै संस्था र वंशज आज चाहिँ शासकीय भूमिकामा नभएको स्थिति छ, राज संस्था देशबाट बिदा भएको स्थिति छ। यो पुनर्स्थापना हुन्छ कसरी? यो पृथ्वीनारायण शाहको 303औं जन्म जयन्तीको अवसरमा पृथ्वीनारायण शाहलाई आजको सन्दर्भमा कसरी सम्झिनुपर्छ र राज संस्था पुनर्स्थापना हुने सम्भावना कसरी देख्नु भएको छ तपाईँले बताइदिनुहोस् न।
अब पहिलो कुरा त तपाईँले जुन कुरा राख्नुभयो, बडा महाधिराज पृथ्वीनारायण शाहले गोर्खाबाट यो देश सानसाना टुक्रामा रह्यो भने अङ्ग्रेजको जुन उदय छ भारतमा, त्यो उदयबाट हामीले बचाउन सक्दैनौँ, उनीहरूको विस्तारवादी जुन चाहिँ रणनीति छ त्यसबाट बचाउन सकिँदैन भनेर पृथ्वीनारायण शाहले सानसाना राज्यहरूलाई एकीकरण गरी एउटा सिङ्गो नेपाल बनाउनु भयो। त्यसमा बहादुर शाहको पनि ठुलो भूमिका छ। पृथ्वीनारायण शाहको पछि बहादुर शाहले पश्चिम एकीकरण गर्नुभयो। त्यस कारण दुवै राजाहरू बहादुर शाह त राजा भएन, नाइबी भए। त्यसले गर्दा अब पृथ्वीनारायण शाहले निर्माण गरेको मुलुक पछि भाइ भारदारहरूले पनि थामेर खाए। राजाहरू त नाबालक थिए, जस्तो राणाहरूको पालामा, भीमसेन थापाको पालामा, माधवसिंह थापाको पालामा र जङ्गबहादुर राणाहरूको समयमा राजाहरू कमजोर थिए। तर पनि उनीहरूलाई खोपीमा राखे भए पनि तपाईँको राज संस्थालाई प्रतिनिधित्व मान्दै राणाहरूले, थापाहरूले पनि, राणाहरूले विशेष गरेर देशलाई अब सुगौली सन्धिपछि बचेको जुन भूगोल छ त्यो भूगोललाई एकत्रित गर्न सफल भए। अब तर पछिल्लो क्रममा प्रजातन्त्रको नाममा 7 सालदेखि 16 सालसम्म, 70 सालभन्दा अगाडिसम्म नेपाल अस्थिर थियो। पछि राजा महेन्द्रले पृथ्वीनारायण शाहले आर्जेको जुन भूगोल छ त्यसलाई बलियो बनाउने एउटा आधारशिला तयार गरिबक्स्यो र केही समय नेपाल बलियो रह्यो।
नेपालमा कल कारखानाहरू खुले, पूर्वाधारहरू बने पृथ्वी राजा महेन्द्रको पालामा, र नेपालले ठुलो फड्को मार्यो। र त्यसलाई थाम्ने काम अब दुर्भाग्यवश हामीले दुवै राजा बडा महाराजा पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई हामीले चाँडै गुमायौँ। यदि उहाँहरूको उमेर, पृथ्वीनारायण शाहको उमेर 10-15 वर्ष अझै रहेको भए नेपाल विश्वको शक्तिशाली राष्ट्र हुन्थ्यो। यो दक्षिण एसियाको शक्तिशाली, विश्वको भन्दा पनि दक्षिण एसियाको शक्तिशाली राष्ट्र हुने थियो। र राजा महेन्द्रको पनि 15-20 वर्ष आयु हामीले पाएको भए नेपाल विकसित, यो दक्षिण एसियामा विकसित मुलुक हुन्थ्यो। त्यो अवसर पनि हामीले गुमायौँ। र राजा वीरेन्द्रले राजा महेन्द्रको जुन ऊ छ, विरासत छ, त्यसलाई थामेर खाइबक्स्यो। नेपाल पञ्चायतकालमा अब स्वर्णिम युग थियो भन्छु म नेपालमा। जब यो गएको 35 वर्ष 47 45 पछि आजसम्म त दलहरूले चाहिँ शासन गरे। अब शासन गर्दाखेरि सबैभन्दा कमजोर अवस्थामा अहिले मुलुक पुगेको छ। अब त्यसबाट बचाउनलाई हामीलाई एउटै उपाय छ कि बडा महाराज पृथ्वीनारायण शाहका सन्तानले पुनः नेपालमा राज्य गर्नुपर्छ। त्यसैले म हाल महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई कसरी हुन्छ नेपालीहरूले पुनर्स्थापित गर्न सकियो भने मात्रै नेपाल रहन सक्छ, होइन भने नेपाल रहँदैन भन्ने मेरो अठोट हो।
भरत सर, तपाईँले यसो भन्दै गर्दा नि अब नेपाल र नेपाली जनता चाहिँ गणतन्त्रमा रमाइराखेको स्थिति छ। तपाईँले यो दृष्टिकोण राख्दै गर्दा यो परिस्थिति कसरी बन्छ? अब धेरै पानी बगिसकेको छ, राज संस्था बिदा भइसकेको छ, नयाँ संविधान जारी भएको छ। यस्तो अवस्थामा फेरि राज संस्था पुनर्स्थापित हुने कुरा कुन प्रक्रियाबाट हुन्छ भन्ने एउटा ठुलो जिज्ञासा छ। तपाईँलाई लागेको धारणा बताउनुहोस् न।
अब के छ भने पहिलो कुरा त नेपाल, तपाईँले जुन भन्नुभयो नि, नेपालका जनताहरू अहिले पनि राज संस्थाको भविष्य देखिरहेछन्, राज संस्था चाहिन्छ भन्ने वकालत गरिरहेछन्। जस्तो हामी देख्छौँ राजाको जहाँ जहाँ भ्रमण हुन्छ त्यहाँ उल्लेखनीय जनसहभागिता देखिन्छ, जुन कुरा दलहरू उपस्थित हुँदा हुँदैन। त्यसले गर्दा जनतामा त्यो छटपटी छ। तर के छ भने प्रक्रिया अलिकति पुगिरहेको छैन। त्यसको नेतृत्व कसले लिने त, त्यसलाई कसले समेट्ने त? राजा स्वयं नेता भएर हिँड्ने कुरा आएन। राजा त सबैको साधारण राजा हो, दलको पनि राजा हो, जनताको पनि राजा हो, असङ्गठित जनताको पनि राजा हो। त्योले गर्दा अलिकति गाह्रो भएको छ। तर आम जनतामा चाहिँ के महसुस भएको छ भने यो हजारौँ भुरे टाकुरे जस्ता राजा रजौटा हुनुभन्दा एउटै राजा हामीलाई बेस भन्न चाहिँ तपाईँको धेरैले थालिसकेका छन्। त्यसले गर्दाखेरि अब हामी आम नेपालीले अब चाहिँ के चाहिँ नेपालमा राष्ट्रता पुनर्स्थापित गराउनुपर्छ भनेर लाग्नुपर्ने बाहेक अर्को उपाय छैन। यदि नेपाल बचाउने हो, नेपालको स्थायित्व राख्ने हो, नेपाललाई अखण्ड बनाउने हो, नेपाल अविच्छिन्न रहने हो भने हामीले त्यो प्रयास गर्नुपर्छ।
भरत सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो तपाईँले भन्दै गर्दा अब राज संस्था पुनर्स्थापित गराउने कुरामा नेतृत्वको सङ्कट नै अहिलेको कुरा हो, तर जनतामा यो भावना विकास भइराखेको छ भनेर तपाईँले भन्दै गर्दा यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहमाथि नै प्रश्न उठाउनेहरू पनि कम छैनन्। यहाँ चाहिँ पृथ्वीनारायणले जातीय विभेद गर्नुभएको थियो, जातिहरूमाथि अन्याय भएको थियो, हाम्रो राज्य चाहिँ यसरी हडपियो भनेर आज पृथ्वीनारायण शाहलाई थुक्ने, अपमान गर्ने, लाञ्छित गर्ने यस्ता खालका गतिविधि गर्नेहरू, आफूलाई साम्प्रदायिक जातीय समुदाय, उत्पीडित समुदायको नेता हुँ भन्नेहरू केही पात्रहरूले यस्तो गतिविधि गरिराखेको, खुलेआम गरिराखेको, त्यसलाई कुनै कारवाही गर्न राज्यले नसकिराखेको यस्तो स्थिति पनि छ। पृथ्वीनारायण शाहले जातिहरूमाथि अन्याय गरे भनेर थुक्दै हिँड्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? यो कस्तो खालको आरोप हो पृथ्वीनारायण शाहमाथि? जसले यो देश बनायो उसैमाथि थुक्ने, लात्ताले तस्बिरमा हान्दै हिँड्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति यो के को असन्तुष्टि हो र यो के को सङ्केत हो? यसलाई राज्यले किन नियन्त्रण गर्न सकिराखेको छैन? तपाईँहरूले किन यतातिर खबरदारी गर्न सकिराख्नु भएको छैन भन्ने पनि अहिलेको प्रश्न छ, बताइदिनुहोस् न।
पहिलो कुरा त पृथ्वीनारायण शाहले कसैलाई पनि विभेद गरेको छैन। यदि कसैलाई विभेद गरेको छ भने त्यो भनेको बाहुनहरूलाई हो। उहाँले भन्नुभएको छ बाहुनलाई दरबारमा नआउनु, उनीहरूले षड्यन्त्र गर्छन्, दरबार कमजोर बनाउँछन्, दरबार भनेको राष्ट्र हो, राष्ट्र कमजोर हुन्छ। त्यस्तै अर्को समुदाय जसलाई चाहिँ पृथ्वीनारायण शाहले निषेध गरेको हो, त्यो भनेको क्रिस्चियनहरू, पादरीहरू, फिरङ्गीहरूलाई देशभित्र पस्न नदिनु, उनीहरू आयो भने देशको चाहिँ धर्मलाई बिटुलो बनाउँछन् र उनीहरूले जासुसी गर्छन्, त्यो देशलाई चाहिँ टुक्र्याउँछन्। त्यस्तै अर्को जाति भनेको देशी साहु महाजन भनेको भारतीय साहु महाजन, उनीहरूलाई गौरा प्रसा भनेको बोर्डर सिमानाबाट नेपालभित्र प्रवेश गर्न नदिनु, उनीहरू आयो भने देशलाई कङ्गाल गरी छाड्नेछन्। अब आज बाहुनहरूले नै के गरे, बाहुनका नेताहरू जस्तो गिरिजाप्रसाद कोइराला,
बीपी कोइरालादेखि भनौँ न,
बीपी कोइराला त गरेनन्, तर गिरिजाप्रसाद कोइराला अस्ति भर्खर हो 62-63मा गिरिजाप्रसाद कोइराला, कृष्ण सिटोला, अब शेखर कोइराला, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, यिनीहरू मिलेर धर्म पनि यिनीहरूले फ्याले, राजा पनि फाले र सङ्घीयता चाहिँ यिनीहरूले माग्दै नमागेको कुरा, धर्मको विषयमा चाहिँ कुनै चर्चै थिएन।
जग त हालेकै हुन्।
अब निरङ्कुश तन्त्रको अन्त्य थियो, गणतन्त्रको कुरा थिएन, धर्मको त कुरै थिएन, सङ्घीयताको कुरै थिएन। तर यिनीहरूले विदेशीको निर्देशनमा ठुलो क्रिस्चियनहरूको चाहिँ रकम लिएर यिनीहरूले धर्मनिरपेक्षता घोषणा गरे र बलजफ्ती चाहिँ राजा ज्ञानेन्द्रलाई विस्थापित गर्ने काम गरे। त्यसैले पृथ्वीनारायण शाहले भनेको थियो, जब बाहुनहरू चाहिँ राजकाजमा हाबी हुन्छन् तब देशमा षड्यन्त्र हुन्छ, देशले अप्ठ्यारो अवस्था भोग्नुपर्छ भनेर भनेको थियो। अहिले नभन्दै शासन उनीहरूको हातमा छ, उनीहरूले देशलाई विलय गराउनुतर्फ अगाडि बढाइरहेका छन्। यसबाट जोगाउनलाई हामी सबै मिल्नुपर्छ। अब चाहिँ यदि हामी सबै मिलेनौँ भने हामी फिजी हुँदै सिक्किमीकरणतर्फ उन्मुख हुनेछौँ भन्ने मलाई लाग्छ।
तपाईँ यो सन्दर्भमा के अपिल गर्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, के भन्न चाहनु?
म आम नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी एकत्रित हौँ। राज संस्था रहेन भने नेपाल रहँदैन। त्यसैले राज संस्थालाई पुनर्स्थापित गरौँ, हाम्रो धर्मलाई यथावस्थामा कायम गराउँ र सङ्घीयता नेपाललाई चाहिँदैन, त्यो अभाव सिद्ध छ। नेपालमा चाहिँ सङ्घ र स्थानीय निकाय भयो भने पुग्छ, त्यसलाई बलियो बनाउनुपर्छ भनेर म भन्छु। त्यही कारण म के भन्छु भने आम नेपाली जनतालाई ल उठौँ, जागौँ, हामी देश बचाउनलाई अगाडि बढौँ र नेपाललाई स्वाधीन, सार्वभौम, अखण्ड बनाउनलाई दलहरूका नेताहरू बाहेक, कार्यकर्ताहरू बाहेक हामी आम नेपालीहरू एक गोलबद्ध हौँ भन्ने म अपिल गर्दछु।
हवस्, समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद छ।
हवस्, मलाई पनि केही समय केही विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।